बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म तारादेवी श्रेष्ठ। सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
ताप्लेजुङमा 80% मात्र रोपाइँ सम्पन्न, वर्षा अभावले धान खेती प्रभावित। बाजुरामा अधपाके स्याउ बेच्न बाध्य, अरिङ्गाल र सडक समस्या कृषकका चुनौती। गण्डकी प्रदेशमा धान रोपाइँ 93%। हेलम्बुका युवाले डल्ले खुर्सानीबाट आत्मनिर्भरता, 50 लाख आम्दानीको अपेक्षा।
अब सुरु गरौँ समाचार विस्तारमा। ताप्लेजुङमा यस वर्ष करिब 80% मात्र धान रोपाइँ भएको छ।
पर्याप्त वर्षा नहुँदा धान खेती हुने करिब 1150 हेक्टर जमिन बाँझो रह्यो। कृषि ज्ञान केन्द्र ताप्लेजुङका अनुसार साउन मसान्तसम्म 79.78% रोपाइँ सम्पन्न भएको हो। गत वर्ष सोही अवधिसम्म 98.50% रोपाइँ भएको थियो। धान खेतीका लागि जिल्लामा जेठदेखि नै रोपाइँ सुरु गर्ने गरिन्छ, तर वर्षा ढिलो हुँदा समयमा काम पूरा गर्न नसकेको हो। सिँचाइ सुविधा भएको क्षेत्रमा मात्र समयमै रोपाइँ भएको छ। धान नरोपेको खेतमा किसानले दाल जस्ता अन्य बाली लगाएका छन्, तर रोपाइँ कम हुनाले भात खाने चामल मात्र होइन, पशु चौपायालाई खुवाउने परालको समेत कमी हुने चिन्ता किसानले व्यक्त गरेका छन्।
बाजुरामा स्याउ पाक्दै गर्दा अरिङ्गाले खाइदिन थालेपछि कृषकहरू चिन्तित भएका छन्।
बजार पठाउने समय नआउँदै अरिङ्गालको त्रासका कारण आधा पाकेको अवस्थामा नै स्थानीय बजारमा बिक्री गर्नु परेको छ। स्वामी कार्तिक खापर गाउँपालिका 1 की कृषक सुनिता कदाराले यसपालि उत्पादन राम्रो भए पनि अरिङ्गालले ठूलो मात्रामा स्याउ नष्ट गरेको बताउनुभयो। त्यस्तै सहारा स्याउ गार्डन पाण्डुसेनका कृषक आशिष रावतले सडक अवरोधका कारण ढुवानीमा कठिनाई भएको बताए। उनका अनुसार स्याउ बजारमा ल्याउन 5 घण्टा पिठ्युमा बोकेर मार्तरी ल्याउनु पर्ने बताएका छन्। करिब 2 महिनादेखि मार्तरी कोल्टी सडक खण्ड अवरोध हुँदा ढुवानी समस्या थपिएको छ। कृषि ज्ञान केन्द्र बाजुराका अनुसार अहिले स्याउ टिप्ने समय नभएको र ढुवानी व्यवस्थापन उत्पादनपछि गर्ने तयारी भइरहेको छ। जिल्लाभर करिब 170 हेक्टर क्षेत्रफलमा 1020 मेट्रिक टन स्याउ उत्पादन हुने गरेको जनाएको छ।
गण्डकी प्रदेशमा यस वर्ष कुल क्षेत्रफलको 93.23%मा धान रोपाइँ सम्पन्न भएको छ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव वासुदेव रेग्मीका अनुसार 94,182 हेक्टर मध्ये 87,809 हेक्टरमा रोपाइँ गरिएको हो। प्रदेशका 9 जिल्ला मध्ये सबैभन्दा बढी रोपाइँ कास्कीमा 99.57% र सबैभन्दा कम नवलपरासी बर्दघाट सुस्तापूर्वमा 82.70% भएको छ। गत वर्षको तुलनामा यस वर्ष करिब 3587 हेक्टरमा कम क्षेत्रफलमा धान रोपाइँ भएको मन्त्रालयले जनाएको छ। हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङमा भने धान खेती हुने गर्दैन।
सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 5 भारती डिप्लोका युवाले परम्परागत डल्ले खुर्सानी खेतीलाई व्यावसायिक रूपमा विस्तार गरेका छन्।
5 वर्ष अघि बिरजित तामाङले सुरु गरेको खेती अहिले सरकारी र गाउँपालिकाको कृषि शाखाबाट 50% अनुदानमा मल्चिङ प्लास्टिक पाउँदा थप विस्तार भएको हो। बिरजितले मात्र 3000 बोट लगाएका छन् र गत वर्ष 5 लाख भन्दा बढी आम्दानी गरेको थिए। यस वर्ष हेलम्बु 5 का विभिन्न टोलमा करिब 15,000 बोट लगाएको छ। व्यवसायी वीरमान तामाङका अनुसार यसबाट करिब 50 लाख आम्दानी हुने अपेक्षा गरिएको छ। डल्ले खुर्सानी औषधिजन्य भएकाले स्थानीय स्तरमै बिक्री हुने र बाँकी मात्र काठमाडौँ पठाउने गरिएको छ। कृषि शाखाका अनुसार अनुदान र प्राविधिक सहयोगले युवाहरू यो व्यवसायमा आकर्षित भइरहेका छन्।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू।
ताप्लेजुङमा 80% मात्र रोपाइँ सम्पन्न, वर्षा अभावले धान खेती प्रभावित। बाजुरामा अधपाके स्याउ बेच्न बाध्य, अरिङ्गाल र सडक समस्या कृषकका चुनौती। गण्डकी प्रदेशमा धान रोपाइँ 93%।
हेलम्बुका युवाले डल्ले खुर्सानीबाट आत्मनिर्भरता, 50 लाख आम्दानीको अपेक्षा।
हवस् त, आजलाई बिदा दिनुहोस्। कृषि समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।